के भयो? बुढाले टिकटकमा र फेसबुकमा फोटो हालेर ह्याप्पी भ्यालेन्टाइन डे बुढी भनेर विस गर्नु भएन, अनि पुरा टेन्सन लागिरहेको होला है। छिमेकीका बुढाले हालिसके, उता मेरा आफन्तले पनि हालिसके, सबै साथीहरूका बुढाले हालिसके, थुक्क मलाई त मेरो बुढाले मायै गर्दा रहेनछन्, मेरो बुढाले त एउटा फोटो पनि हाल्न सकेनन्, ह्याप्पी भ्यालेन्टाइन डे बुढी भनेर विस पनि गरेनन् भनेर कति पिर लागेको होला होइन? पिर लिनु पर्दैन। तपाईँका श्रीमानले फोटो हालेका छैनन्, भ्यालेन्टाइन डे विस गरेका छैनन् भने त नि, हे भगवान, यो संसारमा तपाईँभन्दा भाग्यमानी र तपाईँभन्दा राम्रो मान्छे त नि आफूले आफैमा गर्व गर्नुहोस् क्या, कोही पनि हुँदैन, कोही छैन। बुझ्नुभयो नि? माया गर्ने दिन हुन्छ र साथीहरू, माया गर्ने दिन हुन्छ भन्नु न। बुढाले बुढीलाई माया गर्ने, बुढीले बुढालाई माया गर्ने पनि दिन हुन्छ। माया गर्ने मान्छेले यो मनैबाट एकदम भित्र आत्मैबाट माया गर्ने मान्छेले नि देखाउँदैन, देखाउनु पर्दैन पनि। मैले बुझे अनुसारको देखाउनु पर्दैन पनि। माया गर्ने कुनै दिन हुँदैन होइन? वर्षैभरि आफ्नो श्रीमतीलाई माया गर्ने हो, श्रीमानलाई माया गर्ने हो क्या। एक दिन भ्यालेन्टाइन डेका दिन चाहिँ फोटो उता फेसबुकमा 10वटा, टिकटकमा 10वटा हालो, अरू बेला चाहिँ दिन रातदेखि नसको, दिन रात किचकिच गरो, त्यस्तो छ घरमा भने एक दिन फोटो हालेर के गर्नुहुन्छ भन्नु त? बरु सधैँभरि राम्रो होस् न, आनन्द छ मनमा भने त्यसैमा सन्तुष्टि मान्नुहोस् क्या, गर्व गर्नुहोस्। एक दिन फोटो राखेर ह्याप्पी भ्यालेन्टाइन डे बुढी भनेर एउटा गुलाबको फुल ल्याएर दिएर केही हुनेवाला छैन। बुझ्नुभयो नि? यदि तपाईँको श्रीमानले फोटो राख्नु भएको छैन भने तपाईँभन्दा भाग्यमानी त यो संसारमा कुनै कसैको श्रीमती नै हुँदै हुँदैन है। यो कुरा चाहिँ लेखेर राख्नुहोस्, केमा लेखेर राख्नुपर्छ लेखेर राख्नुहोस्, एकदम गर्व गर्नुहोस् आफूले आफूलाई। बुझ्नुभयो नि? यो आफैले पनि अनुभव गरेको कुरा हो क्या। बाहिर उसमा के अरे फोटो पोस्ट्याएर मात्रै केही हुँदैन। आत्माबाट माया गरेको छ भने नि, मनबाट माया गरेको छ साँच्चीकै तपाईँको श्रीमानले भने फोटो नराख्दा पनि केही हुँदैन। साथीहरू, नरिसाउनु है आफ्नो बुढासँग।